शिक्षामा कृत्रिम बौद्धिकता अर्थात् एआई, यो शब्द सुन्दा कुनै भविष्यको साइन्स फिक्सन फिल्म जस्तो लाग्न सक्छ, होइन त? तर यो हाम्रो शैक्षिक प्रणालीलाई तीव्र गतिमा परिवर्तन गरिरहेको एउटा यस्तो शक्ति हो जुन हाम्रो सामुन्ने आइसकेको छ। हो, यो कुनै रोबोटले पढाउने कक्षाकोठाको टाढाको परिकल्पना मात्रै होइन। यो आजको यथार्थ बनिसकेको छ। ए.आई.ले शिक्षामा ल्याइरहेका परिवर्तनहरू अहिले यही समयमा भइरहेका छन्, जसले सिकाईलाई पहिलेभन्दा धेरै व्यक्तिगत र प्रभावकारी बनाउँदैछ। ठिक छ, अब यस विषयमा अलिकति गहिराईमा जाउँ न त। आखिर शिक्षाको क्षेत्रमा ए.आई.को वास्तविक अर्थ के हो र यसले कसरी काम गर्छ? सरल भाषामा भन्नुपर्दा शिक्षामा एआई एउटा यस्तो प्रविधि हो जसले प्रत्येक विद्यार्थीको व्यक्तिगत आवश्यकतालाई बुझ्छ र त्यही अनुसार सिकाईलाई थप व्यक्तिगत, पहुँचयोग्य र प्रभावकारी बनाउन मद्दत गर्छ। अब स्रोत सामग्रीको विश्लेषण गर्दा ए.आई.ले शिक्षामा ल्याएका तीनवटा मुख्य परिवर्तनहरू एकदमै स्पष्ट देखिन्छन्। आउनुहोस् एक एक गरेर यिनलाई हेरौँ। हो, जम्मा तीनवटा। पहिलो र सबैभन्दा ठूलो परिवर्तन हो व्यक्तिगत सिकाई। सोच्नुहोस् त, परम्परागत कक्षामा सबै विद्यार्थीलाई एउटै गतिमा पढाइन्छ, हैन र? तर एआई आधारित प्लेटफर्मले हरेक विद्यार्थीको लागि एक छुट्टै सिकाईको बाटो तयार गर्छ। यसले विद्यार्थीको गल्ती र कमजोरीको विश्लेषण गरेर उसलाई आवश्यक भिडियो र अभ्यास प्रश्नहरू दिन्छ। जस्तै मानौ कुनै विद्यार्थी गणितको भिन्न जस्तो विषयमा अलि कमजोर छ भने ए.आई.ले उसलाई त्यही विषयसँग सम्बन्धित थप अभ्यास सामग्रीहरू दिन्छ। यो त हरेक विद्यार्थीको लागि एक निजी डिजिटल शिक्षक भए जस्तै भयो। अब यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ जुन सायद धेरैको मनमा होला, के ए.आई.ले शिक्षकको ठाउँ नै लिन्छ त? यो डर धेरैमा छ, तर वास्तविकता अलि फरक छ, जसले हामीलाई दोस्रो ठूलो परिवर्तनतर्फ लैजान्छ। एआई शिक्षकको प्रतिस्पर्धी होइन, बरु एक शक्तिशाली सहयोगी हो। यसले गृहकार्य जाँच गर्ने वा नतिजा विश्लेषण गर्ने जस्ता प्रशासनिक कामहरू स्वचालित रूपमा गर्छ। यसले शिक्षकको बोझ घटाउँछ, जसले गर्दा शिक्षकले आफ्नो बहुमूल्य समय विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न र उनीहरूलाई व्यक्तिगत ध्यान दिन लगाउन सक्छन्। अब कुरा गरौँ तेस्रो परिवर्तनको, पहुँच र समावेशिता। यसले शिक्षालाई साँच्चै सबैको लागि बनाउँछ। कल्पना गर्नुहोस् त, एआई अनुवादकले भाषाको बाधा हटाइदिन्छ। सुन्नमा कठिनाई हुने विद्यार्थीले भोइस टु टेक्स्ट मार्फत कक्षामा सक्रिय हुन सक्छन् र यसले दूर शिक्षालाई पनि प्रभावकारी बनाउँछ, जसले गर्दा विद्यार्थी जहाँ भए पनि गुणस्तरीय शिक्षाबाट वञ्चित हुनु पर्दैन। यति धेरै अवसरहरूको बावजुद ए.आई.लाई शिक्षामा लागू गर्न केही गम्भीर चुनौतीहरू पनि छन्। एक सन्तुलित दृष्टिकोणका लागि यी चुनौतीहरूलाई बुझ्नु एकदमै जरुरी छ। र यो सायद सबैभन्दा ठूलो चुनौती हो। प्रविधिले जतिसुकै सहयोग गरे पनि शिक्षक र विद्यार्थी बीचको त्यो मानवीय र भावनात्मक सम्बन्धलाई प्रतिस्थापन गर्न सक्दैन। एक शिक्षकले दिने प्रेरणा, प्रोत्साहन र स्नेहको ठाउँ ए.आई.ले कहिल्यै लिन सक्दैन। त्यसो भए हामीले सम्बोधन गर्नुपर्ने मुख्य चुनौतीहरू के के हुन् त? पहिलो, प्रविधिमा सबैको समान पहुँच अर्थात् डिजिटल डिभाइडलाई कसरी कम गर्ने। दोस्रो, मानवीय सम्बन्धको त्यो न्यानोपनलाई कसरी जोगाइराख्ने। र तेस्रो, विद्यार्थीहरूको व्यक्तिगत डेटाको सुरक्षा कसरी सुनिश्चित गर्ने। यी प्रश्नहरू निकै महत्त्वपूर्ण छन्। त्यसो भए अगाडिको बाटो के हो त? यी चुनौतीहरूलाई ध्यानमा राख्दै भविष्यको दिशा प्रतिस्थापनको होइन, बरु साझेदारीको हुनुपर्छ। यसको सार यही हो, ए.आई.लाई शिक्षकको प्रतिस्पर्धीको रूपमा होइन, बरु उनीहरूको सबैभन्दा राम्रो साथी र एक शक्तिशाली औजारको रूपमा हेरिनुपर्छ।
र अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। भविष्यको शिक्षामा हामीले प्रविधि र मानवताबीच कसरी सही सन्तुलन कायम गर्न सक्छौँ? हो, यसको जवाफले नै हाम्रो शैक्षिक प्रणालीको भविष्य निर्धारण गर्नेछ।